सबैजनामा नमस्कार। म आज तपाईहरूलाई रिडी क्षेत्रको एउटा त्यस्तो स्थानको बारेमा बताउँदैछु जसको नामाङ्कन रिडीको निकै लोकप्रिय रहेको खानाको परिकारबाट भएको छ र त्यो स्थानको बारेमा विस्तृत रूपमा वर्णन गर्दैछु। र म त्यसको वर्णन गर्नु अगाडि यो ठाउँको प्राचीन इतिहासको बारेमा पनि वर्णन गरेर त्यसलाई जोड्दैछु। त्यसको लागि विस्तृतमा मेरो यो भिडियोलाई हेरिदिनु होला। म अहिले हनुमान वाटिकामा छु अनि हनुमान वाटिका कहाँ छ त्यसको जवाफ पनि दिँदैछु। हामीलाई लाग्छ यो स्थान कालीगण्डकी गाउँपालिकाको किपटमा छ अनि किपटको पनि कुन स्थानमा छ त? त्यो हो ढगौटी। कसरी यो ठाउँको नाम ढगौटी भयो यसको बारेमा चर्चा गर्दैछु आज। यसलाई स्पष्ट गर्नका लागि तपाईहरूलाई रिडी क्षेत्रको प्राचीन इतिहासतर्फ लग्दैछु। र प्राचीन कालमा रिडी सामरिक, धार्मिक दुवै हिसाबले अत्यन्तै महत्त्वपूर्ण नाका थियो। त्यो बेला उत्तरी र दक्षिणी व्यापारको मुख्य हड्डी नै थियो रिडी। यसलाई ट्रान्स हिमालयन ट्रेड रुटको रूपमा पनि पुराना किताबहरूमा चाहिँ पढ्न सकिन्छ। र यहाँको उत्तरतर्फबाट मुस्ताङ, लोमान्थाङ हुँदै तिब्बत जान सकिन्थ्यो भने दक्षिणतर्फबाट वालिङ, स्याङ्जा हुँदै रामपुर र तराई जान सकिन्थ्यो। र पूर्व पश्चिमतर्फबाट पाल्पा, अर्घाखाँची, रूपन्देही, रुकुम, पर्वत जान सकिन्थ्यो भने यहीँबाट काठमाडौँ, पोखरातर्फ पनि जान सकिन्थ्यो। र अर्को शब्दमा भन्न पर्दा रिडी क्रस रोड जस्तो स्थानमा रहेको हुनाले यसलाई तत्कालीन राज्य सत्ताले नियन्त्रण बिन्दुको रूपमा पनि बुझेको चाहिँ त्यो बेलाको इतिहासहरू पढ्दाखेरि बुझ्न सकिन्छ। तिब्बतदेखि भारतका व्यापारीहरू, यात्रुहरू, कहिलेकाहीँ बागियानहरू, विद्रोहीहरू, सैन्य अभियन्ताहरू सबैभन्दा छोटो र सजिलो बाटो भएको हुँदा रिडी नाका नै प्रयोग गर्दथे। र तिनीहरूले रिडी कालीगण्डकी नदी पार गरेर अहिलेको यस ढगौटी क्षेत्र हुँदै यात्रा गर्दथे। त्यसैले तत्कालीन शासकहरूले रिडीमा कर असुल्ने, यात्रामा निगरानी गर्ने, कसलाई यात्रा गर्न अनुमति दिने या नदिने त्यो रिडीमा तय हुन्थ्यो। र एक किसिमले भन्नुपर्दा यहाँ सैन्य पर्यवेक्षण गर्ने चौकी नै थियो। र यहाँबाट भिसा लाए चाहिँ अहिलेको भाषामा भन्नुपर्दा भिसा लाग्ने गर्दथ्यो। त्यसबेला यात्रा गर्नका लागि रिडीको कालीगण्डकी नदी तर्न पर्दथ्यो। त्यसका लागि डुङ्गा चढ्नु पर्थ्यो। डुङ्गा चलाउने काम अहिलेको ढगौटी किपटका मगरहरूले गर्दथे। तर डुङ्गाको नियन्त्रण अर्थात् कति बेला चलाउने, कसले चलाउने, नदी तर्न कसलाई दिने, कसलाई नदिने, को को आए को को गए, ती सबैको लेखाजोखा गर्ने जिम्मेवारी रिडी बजारका नेवारहरूलाई दिइएको थियो। रिडीका नेवारहरूको यही जिम्मेवारीका कारण तत्कालीन शासकहरूले यहाँका नेवारहरूलाई झाराटन्टाबाट मुक्त गरिदिएका थिए। र तपाईहरूलाई लाग्ला झाराटन्टा भनेको के हो, म यसबारेमा पनि बताइदिन्छु। झाराटन्टा भनेको चाहिँ 2007 सालभन्दा अगाडिसम्म सरकारी कामहरू रैतीहरूले अथवा जनताहरूले चाहिँ आफ्नो घरको मानापाथी खाएर निशुल्क रूपमा चाहिँ काम गर्न पर्ने हुन्थ्यो। र त्यो काम गर्ने क्रममा रिडीका जनताहरूले चाहिँ सरकारको चाहिँ सिक्काहरू त्यो बेला चाहिँ मुद्राहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओसार्नका लागि रिडीका जनताहरू चाहिँ त्यसमा संलग्न हुन पर्दथ्यो। र कहिलेकाहीँ चाहिँ हत्याराहरू, डाकुहरू चाहिँ पक्रिएर तिनीहरूलाई चाहिँ बाँसको कोड्कोमा राखेर एक ठाउँबाट अर्को ठाउँमा लान पर्ने हुन्थ्यो। त्यस्ता कामहरूमा पनि रिडीका जनताहरूलाई चाहिँ प्रयोग गरिन्थ्यो। र त्यो कामहरू चाहिँ रिडीका नेवारहरूले यो कालीगण्डकीमा रुँगेर एउटा पहरा दिने काम गर्ने भएका हुनाले चाहिँ रिडीका नेवारहरूलाई चाहिँ त्यो खालको झाराटन्टाबाट मुक्त गरिन्थ्यो। त्यसलाई चाहिँ झाराटन्टा भनिन्थ्यो। त्यसैले यहाँका नेवारहरूको काम कालीगण्डकी नदी ढुक्ने भएका कारण यस ढगौटी क्षेत्रमा नेवारहरूको आवागमन निकै नै हुने गर्दथ्यो। र यसै सिलसिलामा कतिपय नेवारहरू यहीँ ढगौटी क्षेत्रमा आएर स्थायी रूपमै बस्न थाले, जुन अहिले पनि छ। अब कुरा गरौँ खानाको परिकारको। त्यो परिकारको नाम हो दही। रिडीमा धेरै पहिलेदेखि दुई थरीका दहीहरू निकै प्रख्यात र लोकप्रिय रहँदै आएको थियो। त्यो हो ख्याली दही र कालीपारे दही। रिडीमा ख्याली दही चुकौनी बनाउन, एक पाखे मासु पकाउन बढी लोकप्रिय थियो भने कालीपारे दही सिधै खानका लागि, खानासँग खानका लागि अथवा त्यत्तिकै खानका लागि लोकप्रिय थियो। जमेको हुने र गुलियो गुलियो र स्वादिष्ट हुने हुँदा रिडीमा कालीपारे दहीको क्रेज छुट्टै थियो। खानका लागि निकै शौकिन मानिने रिडीका नेवारहरू आफ्नो कर्तव्य निर्वाह गर्ने सिलसिलामा र यो ठाउँमा आएर दही खानका लागि बस्ने गर्दथे र दही खान उनीहरूको आवागमन यहाँ यो ठाउँमा निकै हुने गर्दथ्यो। र नेवारी भाषामा दहीलाई धौ भनिन्छ र नेवारहरूले यहाँ आएर कटौरामा दही दिनुहोस् अथवा ढौटी भन्ने गर्दथे। जो नेवार आए पनि ढौटी ढौटी भनिरहने भएपछि यो थेगोको रूपमा प्रयोग हुन थाल्यो। यो सँगै रिडी बजारका जोसुकै व्यक्तिहरू पनि यो ठाउँमा आएपछि धौ खाने भनेर चाहिँ एउटा चर्चित हुन गयो र जसले पनि कटौरामा थाप्ने र धौटी धौटी भन्दै चाहिँ दही माग्ने परम्परा चाहिँ यहाँ आएर खाने र माग्ने परम्परा सुरु भयो र सबैको मुखमा धौटी धौटी भन्दा भन्दै यो ठाउँलाई चाहिँ सबैले चाहिँ कसैले अब जिस्काएर पनि भने, कसैले चाहिँ मजाको रूपमा भने र यो ठाउँलाई चाहिँ सबैले धौटी धौटी भन्न थाले र त्यसले गर्दा गर्दै जो आउँछ धौटी भन्न थाले र त्यसले गर्दाखेरि यो ठाउँको नाम चाहिँ धौटी रह्यो र पछि त्यो शब्द चाहिँ अपभ्रंश भएर धगौटी हुन पुगेको छ। आजभोलि चाहिँ यो ठाउँलाई चाहिँ धगौटी भनेर भनिन्छ र यो ठाउँको नाम चाहिँ धगौटीको रूपमा चाहिँ चर्चित भयो र यो अहिले हनुमान वाटिका यहीँ धगौटी क्षेत्रमा छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।